नमस्ते सबैजनालाई। एउटा मेरो मनमा लागेको कुरा, खड्केको कुराहरू तपाईँहरूमाझ गर्न गइरहेको छु। चुनावभन्दा अगाडिको कुरा हो यो। मैले मेरो साथीभाइहरूसँग चाहिँ एक खालको आफ्नो आफ्नो मनमा लागेको कुराहरू गरेको थिएँ, भनेको थिएँ होइन। के भनेको थिएँ भने झापा पातकै कुरा हो। बालेन शाहज्यू र केपी ओलीज्यूको जुन चुनावी माहौल थियो, सम्भवतः केपी ओलीज्यूले चाहिँ चुनाव हार्नुहुन्छ जस्तो मलाई लागेको थिएन। आफ्नो ठाउँमा देशको चाहिँ दुई चारचोटि चाहिँ प्रधानमन्त्री भएको होइन, केही न केही विकास गर्नुभएकै छ होइन। अब हामीलाई पो अथवा देशभरि पो राम्रो नलागेको हुनसक्छ, आफ्नो क्षेत्रमा त राम्रै लागेको हुनसक्छ, जिताएर पठाउँछन् होला, एक ठुलो पार्टी सङ्गठन धेरै भएको सोच थिएँ होइन। त्यो पनि ब्रेक हानिदिनु भयो बालेनजीले, चुनाव जित्नुभयो। चुनाव त जित्नुभयो। रासोपाले चाहिँ एउटा प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेको थियो। अब प्रधानमन्त्रीको क्यान्डिडेट सार्न नेपालको संविधान अनुसार त देशको प्रधानमन्त्री बन्न पार्टीको संसदीय दलको नेता हुनुपर्ने प्रावधान छ होइन। त्यो पनि मलाई सम्भव छ जस्तो लागेको थिएन कि योभन्दा अगाडिको अरू अरू पार्टीको परिपाटी यताउति हेर्दाखेरि हुन्छ नि, एक खालको समीकरण गर्ने, भत्काउने, एक खालको बाचा गर्ने, फेरि भत्काउने सिस्टम थियो। अनि त्यसपछि अब संसद दलको नेता हुन चुनाव हुन्छ, चुनावमा त जो पनि उठ्न पाउने भयो, जो सांसद जितेर त्यो पनि उठ्न पाउने भयो। त्यसमध्ये रविजी पनि किन छोड्ने भन्ने जस्तो लाग्थ्यो मलाई। अनि चुनाव हुँदाखेरि रविजीको पक्षका धेरै मान्छे थिए, बालेनजीका थोरै थियो। चुनाव हुँदा रविले जित्ने बालेनले हार्छन् होला भन्ने सोचेको थिएँ, अब त्यो पनि फरक भइथ्यो। अब चुनाव पनि भएन, एकदम सर्वसहमति रविजीले बालेन शाहलाई संसद दलको नेता पनि बनाइदिनु भयो होइन। आज धन्न बालेनजी फेरि न शपथ ग्रहणमा पनि नआउने हो कि भन्ने टेन्सन पनि थियो मलाई होइन। धन्न शपथ ग्रहणमा पनि आए, जुन यो तकमा लाउनु भएको थियो उहाँले, एकदमै गुड थियो त्यो पनि। अलिकति संसदमा जुन संसद भवन भन्ने त होला नि त्यसलाई, अब संसद भवन त होइन त्यो, अहिलेको लागि क्षणिकको समयको लागि केही समयको लागि भन्ने कुरा सुनेको छ। अलिक ड्रेस कोड चाहिँ अलिक म्यानेज नभएको जस्तो लाग्यो, पुरै रङ्गी चङ्गी जात्रा हो कि के पार्टी सार्टीतिर गए जस्तो देखिरहेको थियो, त्यो पनि ठिकै छ। अब अन्त्यमा संसद दलको नेता पनि भइसक्नु भएको छ, सबभन्दा ठुलो दलको संसद दलको नेता, अब प्रधानमन्त्री लगभग लगभग भोलि चाहिँ शपथ ग्रहण छ संसद दल अब प्रधानमन्त्रीको। अब देशले हालैसम्मको विश्वभरिको अहिले बालवाला प्रधानमन्त्रीमध्ये सबैभन्दा कान्छो प्रधानमन्त्री पनि बनिदिनुहुन्छ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र यो कुरा अब शपथ त खानुभयो होइन, देश नखानु होला, यो देश तपाईँहरूको मात्रै होइन, हामी सबैजनाको हो। अब मैले एनालाइसिस गरेको, मूल्याङ्कन गरेको चिजहरू चाहिँ सबै चाहिँ ब्रेक हुँदै गएको छ क्या। अनि अर्को एउटा फेरि सब चिज ब्रेक भएको छ। अनि फेरि अर्को एउटा के चिज चाहिँ आशा गरेको थिएँ भने देश त बन्छ है अब भनेर एउटा आशा गरेको थिएँ मैले, हुँदैन भन्ने चिज भइरहेको छ। अनि फेरि कता कता डर पनि लागिरहेको छ, फेरि मैले हुन्छ भनेर सोचेको चिज चाहिँ भइदिएन भने वाट भन्ने कुरा पनि होला। त्यो कुरालाई चाहिँ ब्रेक नगरिकन देश बनाउने कसरी, युवाहरूलाई स्वरोजगार गर्ने कसरी, त्यसलाई सुशासनको बाटोमा लाने कसरी, देशलाई कृषिसँग जोड्ने कसरी, देशलाई युवासँग जोड्ने कसरी, देशलाई स्वरोजगारसँग जोड्ने कसरी, देश युवाहरूलाई नेपालमा रोक्ने कसरी, अझ त विदेश हुनुहुने नेपाली दाजुभाइहरूलाई नेपालमै व्यवसाय गर्न सक्ने वातावरण बनाउने कसरी भन्ने यावत विषयहरूलाई चाहिँ एकदम मध्यनजर गरेर यहाँ देशको पर्यटन, कृषि, जल होइन, जडीबुटी, धेरै चिजहरूलाई चाहिँ एकदम मजाले एनालाइसिस गरेर बुझेर अगाडि बढाउनु भयो भने पक्कै पनि हाम्रो देश विश्वकै सबैभन्दा सुन्दर देश बन्नेछ भन्ने अपेक्षा राखेको छु। फर्स्ट टाइम यति लामो भिडियो रेकर्ड गरेर मैले फेसबुक मार्फत हाल्दैछु, यो फर्स्ट टाइम नै हो मेरो लागि पनि। ठिक छ, देशले न्याय पाओस् होइन। है त, गुड नाइट।